र विदेशिनु पर्दाको पीडा अझ भन्नुपर्दाखेरि त नयाँ श्रीमती जो बिहे गरेर यहाँ छोडेर विदेश जानुहुन्छ युवाहरू, उहाँहरूलाई त झनै पीडा हुन्छ। धनकुटा डाँडैमा भाले बासेको सम्झना आइरहन्छ तिमी हाँसेको। विदेश चाहिँ अब जान नहुने रहेछ अथवा जाँदाखेरि त्यस्तो एउटा पीडा हुँदो रहेछ। गौरादको सही भेटैमा, सही भेटैमा, सही भेटैमा बसेछ पिरती पहिलो भेटैमा। केही मिस्टेक, केही त्रुटिहरू त्यो भिडियोमा यहाँहरूले पाउनुभयो भने पनि यहाँहरूले राम्रो सुझाव सल्लाह दिनुहोला। यहाँहरूको हौसला, यहाँहरूको माया त्यो नै मेरो लागि अपरिहार्य रहनेछ। खुल्दुली लाग्छ मन पागल हुन्छ यो यात्रा तिमी बिनाको।
नमस्कार। संसारभरबाट हाम्रो युट्युब च्यानल अनलाइन ताजा खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ यो ज्ञानेन्द्र कोइरालाको तर्फबाट। आज हाम्रो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आजका हाम्रो अतिथि को हुनुहुन्छ भनेर। तथापि उहाँको परिचय दिनुपर्दा पूर्वेली लोकगीत गीत सङ्गीतमा योगदान दिइराख्नुभएका गायक, सङ्गीतकार अथवा यस भिडियोका निर्देशक पनि हुनुहुन्छ उहाँ धर्मराज चौहान। उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ। आउनुहोस्।
हजुर नमस्कार अनि धन्यवाद पनि हजुरलाई। लगायत हाम्रो खबर 8 नेपाल हेरेर बस्नुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनी,
हाम्रो अनलाइन ताजा खबरबाट पनि जान्छ।
अनलाइन ताजा खबरबाट पनि जान्छ। अनलाइन ताजा खबर पनि हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म धर्म चौहानको तर्फबाट नमस्कार।
हजुर, धर्मराज चौहान है।
हजुर हजुर।
आजकल के गरिरहनु भएको छ तत्कालै?
अहिले तत्काल चाहिँ मैले एउटा म्युजिक भिडियो तयार गर्दैछु, जो चाहिँ धनकुटा डाँडैमा भन्ने बोलको गीतलाई मैले अहिले त्यसैमा लागिरहेको छु, गर्दैछु।
हजुर, सुरुमा यहाँबाट कुरा जोडौँ। यो धनकुटा भन्ने शब्द विशेष गरी अब संसारभरै परिचित छ जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर
यो धनकुटासँग सम्बन्धित गीतहरू पनि धेरै आइरहेछन् है।
हजुर हजुर हजुर।
तपाईँ धनकुटाकै बासिन्दा हो?
म धनकुटाको चाहिँ होइन, म धनकुटा जिल्लाको छिमेकी जिल्ला सङ्खुवासभा जिल्ला मेरो जन्म घर हो।
हजुर हजुर,
तर मेरो बसोबास भनेको चाहिँ अहिले यहीँ झापामै हो।
झापा हो।
हजुर
भनेपछि तपाईँ धनकुटाभन्दा बाहिर रहेर पनि एउटा क्षेत्रीयगत हिसाबमा अथवा पूर्वेली भएको नाताले धनकुटा सम्बन्धी एउटा गीत लिएर आउनु भएको छ है।
हजुर। गीत लिएर आएँ हजुर। अब यो
यो धनकुटा डाँडै डाँडामा के छ त यसमा खास?
हजुर धनकुटा डाँडैमा यो चाहिँ हाम्रो एउटा हाम्रो पूर्वको क्षेत्रलाई समेट्ने एउटा धनकुटा भन्ने ठाउँलाई चाहिँ एकदम यो धनकुटा चाहिँ हाम्रो पूर्वको एउटा चाहिँ सदरमुकाम जस्तो पनि क्या, मैले चाहिँ त्यो रूपले हेर्छु क्षेत्रीय हिसाबमा होइन।
क्षेत्रीय हिसाबमा।
अब पूर्वको ठाउँलाई समेट्ने भनेको एउटा भूगोलको आधारमा सबै कुरामा यसो पहाडी एरियामा हेर्दाखेरि धनकुटा भनेपछि सबैको प्रायः सबैले सुनेकै हुन्छ, चिनेकै हुन्छ, चिनेकै ठाउँ हो। त्यसले गर्दाखेरि त्यही डाँडाको वरिपरि रहेर जुन यो गीतभित्र चाहिँ एउटा त्यो डाँडाको वरिपरि रहेर मैले एउटा गीत रचना गरेँ, जो म आफै विदेशमा थिएँ होइन, त्यतिखेर लेखेको गीत हो मैले। र विदेशिनु पर्दाको पीडा अझ भन्नुपर्दाखेरि त नयाँ श्रीमती जो बिहे गरेर यहाँ छोडेर विदेश जानुहुन्छ युवाहरू, उहाँहरूलाई त झनै पीडा हुन्छ। हामी अब यो उमेरको भयो र त हामीलाई पीडा छ भनिसकेपछि तिनै पीडाहरूलाई समेटेर विदेश चाहिँ अब जान नहुने रहेछ अथवा जाँदाखेरि त्यस्तो एउटा पीडा हुँदो रहेछ भन्ने कुरालाई चाहिँ मैले यसो समावेश गरेर र एउटा सन्देशमूलक पनि छ यो गीतमा।
हजुर, निरन्तर नेपाली गीत सङ्गीत, यसमा पनि विशेष गरी अब नेपाली लोकगीतमा एउटा योगदान दिइराख्नु भएको छ, होइन?
हजुर
यसै परिप्रेक्ष्यमा तपाईँ अब विदेश पनि पुगिसक्नु भएको छ।
हजुर
अहिले अलिकति विदेशभन्दा अहिले हामी धनकुटाकै विषयमा कुरा गरौँ सुरुमा, होइन?
हजुर हजुर हजुर
अब धनकुटा सम्बन्धी गीत ल्याउने थुप्रै सर्जकहरू हुनुहुन्छ, विशेष लोकगीतमा त झन् त्यस्तै, होइन?
हजुर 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 हजुर
अब यहाँले यो धनकुटा सम्बन्धी अरू पनि गीत बनाउनु भएको छ कि यो मात्रै हो?
यो मात्रै हो सर, मैले यहाँभन्दा अगाडि अर्को धनकुटा सम्बन्धी चाहिँ मैले खास अरू बनाएको छुइनँ।
हजुर।
यो नै हो मेरो फर्स्ट धनकुटा डाँडैमा धनकुटाको वरिपरि रहेर एउटा चाहिँ गीत निर्माण गरेर बनाएको यही नै।
हजुर। यो लोकगीत भनौँ न अथवा लोकगीत मात्रै नभनौँ होइन, यो साङ्गीतिक क्षेत्रमा तपाईँ कहिलेदेखि प्रवेश गर्नुभयो?
हजुर। साङ्गीतिक क्षेत्रमा त मलाई सानैदेखिकै मेरो रुचि चाहिँ हो, तर म पूर्वी पहाडी जिल्ला सङ्खुवासभाको एउटा विकट गाउँमा थिएँ। मेरो हरेक इच्छा आकाङ्क्षा भएर पनि त्यो इच्छाहरूलाई मैले बाहिर निकाल्न सक्दैन थिएँ। हरेक चिजको त्यहाँ असुविधा थियो अनि आफ्नै इच्छाहरूलाई खुम्च्याएर बस्नु परेको स्थिति थियो। अनि अलिकति अब हामी अलि जान्ने बुझ्ने हुँदै गयो, अलिकति सुगमको खोजीमा, अलिकति सुविधाको खोजीमा आफैले नै चाहिँ त्यो खोज्नुपर्छ भनेर खोज्दै खोज्दै झापासम्म आइपुगेँ म। खास गरेर सङ्खुवासभाबाट बसाइसरेर म झापा जिल्लाको हजुर हजुर।
झापा आउनुभयो होइन। यो गीत चाहिँ कहिले सुरुमा होइन, फर्स्ट गीत चाहिँ कहिले रेकर्ड गराउनु भयो?
एक्ज्याक्टली मैले मेरो सुरुको गीत भनेको 2071 सालतिर मैले गाएको। मैले त्यो गीत पनि मैले आफैले नै रचना गरेर म आफैले नै त्यसलाई चाहिँ लय बनाएर होइन, कम्पोजिसन आफैले गरेर मैले रेकर्ड गरेको थिएँ।
51 सालमा,
होइन, 51मा होइन, 71मा।
71मा गर्नुभयो होइन।
हजुर हजुर।
त्यो गीतको बोल चाहिँ भन्नु।
त्यो गीतको बोल भनेको यो खुल्दुली लाग्छ मन पागल हुन्छ यो यात्रा तिमी बिनाको भन्ने। म विदेशमै थिएँ त्यतिखेर पनि।
त्यो गीत पनि हामी केही क्षणमा सुनौँला होइन।
हजुर
अहिले हामी अलिकति धनकुटा डाँडैमा भाले बासेछ होइन, यो गीतको चाहिँ अब कुराकानी गर्नेछौँ होइन।
हजुर हजुर हजुर
यो गीत अब चाँडै बजारमा पनि आउँदैछ होइन, दर्शक श्रोताहरूले पनि अब सुन्न पाउनुहुनेछ।
हजुर हजुर हजुर
यो भाले बासेछ होइन, यो एउटा अलिकति बिम्बमा आधारित गीत छ होइन।
हजुर हजुर हजुर।
लोकगीत मध्येमा यो गीत चाहिँ कहिले बनाउनु भएको, विदेशमा बसेर भन्नुभयो, कति सालतिर कुरा हो?
यो लगभग मैले 2073तिर लेखेँ। यो गीत मैले लेखेँ 73तिर। त्यहाँ अब मलाई रेकर्ड गर्न त्यतिखेरै मेरो सोचाइ त थियो, तर त्यहाँ हरेक कुराले अब सम्भव हुँदैन। जब म स्वदेशमा आइसकेपछि पनि तुरुन्तै रेकर्ड गरिहाल्न पनि मैले सकिनँ होइन। त्यही हुन्छ, आर्थिक अभाव, समस्याहरू त्यो त्यस्तै त्यस्तै नै हुन्छन्। अनि हुँदै हुँदै गइसकेपछि अहिले चाहिँ म यो तयार गरेरै छोड्छु भनेर एउटा आफू कन्फिडेन्स भएर मैले यो अहिले चाहिँ म तयार गर्दैछु।
यति दुःखले बनाउनु भएको गीत होइन, अब पक्कै पनि हाम्रो दर्शकबिनहरूले पनि यसो गीत सुन्न चाहनुहुन्छ होइन।
हजुर हजुर।
एक टुक्रा स्थायी गाएर सुनाइदिनु।
ए हुन्छ सर। धनकुटा डाँडैमा भाले बासेको, धनकुटा डाँडैमा भाले बासेको, सम्झना आइरहन्छ तिमी हाँसेको, सम्झना आइरहन्छ तिमी हाँसेको।
हजुर, मिठो छ होइन।
हजुर
अघि यहाँ पृष्ठभूमिमा कुरा गरिसक्नु भएको छ, वैदेशिक रोजगारमा जाँदाखेरि होइन एउटा नवविवाहितालाई कति पीडादायी हुन्छ भनेर यहाँ उठाइसक्नु भएको छ होइन।
हजुर। हजुर
हाम्रो नेपालको परिप्रेक्ष्य नै यही छ कि अहिले विदेश नगइकन नेपालको हरेक घरबाट सायद एकजना न एकजना विदेशी नै बाध्य छन् नेपालीहरू होइन।
हजुर। बाध्य छ। हजुर
यो परिप्रेक्ष्यमा अब गीत बनाउनु भएको छ होइन, तपाईँ विदेश पनि पुगिसक्नु भएको छ होइन।
हजुर हजुर
यो परिप्रेक्ष्यमा होइन तपाईँलाई यो समाजप्रति अथवा हाम्रो जो नेपाललाई अब शासकवर्ग हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ विदेशी न बाध्य हुने कुरालाई चाहिँ होइन, तपाईँ एउटा सर्जक भएर अथवा नेपाली नागरिक भएको हैसियतले होइन, यसरी विदेशिनेको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना जो पनि विदेशिनुभन्दा अगाडि एकपल्ट राम्रोसँग सोचौँ। हामीलाई कसैले बाध्य बनाएको छैन विदेश जानको लागि, त्यो आफ्नो मनले।
होइन, यो उहाँ विदेश जाने व्यक्तिहरूको लागि भयो क्या, जस्तो अब यो देशको शासकहरू हुनुहुन्छ अथवा होइन यो देशलाई लिडिङ गरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यसरी नेपालीहरू हरेक वर्ष जानै पर्ने बाध्यता हो अथवा यो बाध्यतालाई न्यूनीकरण गर्न केही उपाय छन् कि केही छ कि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको विचार?
हजुर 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 हजुर, त्यो न्यूनीकरण गर्नको लागि चाहिँ अब हाम्रा आदरणीय नेताजीहरूले होइन, उहाँहरूले चाहिँ युवाहरूलाई स्वरोजगार को कार्यक्रमहरू होइन केही ल्याएर अथवा चाहिँ केही न केही एउटा आफ्नो तरिकाले चाहिँ नेपाल सरकारको तर्फबाट विदेशिन बाध्य हुने जुन युवा युवतीहरूलाई उहाँहरूले आफ्नो देशमा नै केही एउटा फ्याक्ट्री खोलेर भनौँ, केही स्वरोजगारमूलक कार्यक्रम केही चलाएर उहाँहरूले चाहिँ यसरी न्यूनीकरण गर्न सक्नुहुन्छ यदि चाहनुभयो भने। नभएदेखि चाहिँ अब जुन कुरा पनि त्यही त हो नि, जसले पनि जे कुरामा पनि चाहना भयो गर्न सकियो, गर्न सकिन्छ। जसले व्यक्तिले होस्, सरकारले होस्, जसले होस् गर्न सकिन्छ। तर चाहना भएन, बहाना भयो, त्यो बहानामै जान्छ, त्यो काम पुरा हुँदैन।
त्यो पनि हो। अब हामीले विदेश भन्ने बित्तिकै रेमिटेन्सको आशा गर्छौँ होइन।
हजुर
अब नेपालले भनौँ न विदेश पठाएर पनि रेमिटेन्सको मार्फत पनि देश विकास हुन्छ भन्ने कुरा सोचिरहेको हुन्छ होइन।
हजुर हजुर
तर विदेश जानेहरूबाट रेमिटेन्स मात्रै होइन क्या, अहिले चाहिँ गीत सङ्गीतहरू साहित्यका खुराकहरू पनि आइरहेका छन् क्या, भित्र नेपाल भित्रिरहेका छन्, नेपाली गीत सङ्गीतको ढुकुटी भरिरहेका छन् होइन।
हजुर आइरहेको, हजुर हजुर हजुर
त्यो तपाईँले पनि भोग्नु भएको छ, त्यो बारेमा अझै प्रश्न पारिदिनु न।
हजुर
हाम्रो विदेशमै बसेर गीत सङ्गीत बनाइराख्ने दर्शकहरू पनि हुनुहुन्छ होइन, श्रोताहरू पनि हुन्छ, उहाँहरूलाई पनि यसको बारेमा अलिकति खुलाइदिनु।
हजुर हुनुहुन्छ, हो। धेरै हुनुहुन्छ। म विदेशमा हुँदाखेरि पनि त्यहाँ गीत सङ्गीतलाई माया गर्ने धेरै साथीहरू हुनुहुन्छ र प्रोग्रामहरूमा त्यहाँ विशेष गरेर मलेसियामा र साउदी पनि म बसेको हुँ, साउदीमा र विशेष गरेर चाहिँ मलेसियामा धेरै साङ्गीतिक क्षेत्रलाई मन पराउने, सङ्गीतलाई माया गर्ने धेरै साथीहरू चाहिँ मलेसियामा हुनुहुन्छ र साउदीमा पनि हुनुहुन्छ, तर अलिक कम हुनुहुन्छ कि भन्ने मेरो एउटा विचार मात्रै है, फेरि यो चाहिँ होइन।
होइन, तपाईँ दुई ठाउँमा बस्नु भयो, दुई ठाउँ नाम लिनुभयो होइन।
हजुर हजुर
तर मेरो विचारमा मैले चाहिँ थाहा पाएअनुसार विदेश जसरी बस्नु भएको छ नि त्यहाँ अटोमेटिकली रेमिटेन्स त आइहाल्छ, उहाँहरूले काम गर्नुहुन्छ, पैसा पठाउनुहुन्छ होइन।
हजुर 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 हजुर
र त्यहाँ बसेर गीत सङ्गीत साहित्यिक क्षेत्रमा धेरै नै योगदान दिनुभएको छ, मैले पनि हल्का हल्का बुझेअनुसार होइन।
हजुर हजुर हजुर
तपाईँ बस्नु भएको छ जहाँ जहाँ हो त्यो, अब तपाईँको परिवेशमा चाहिँ मैले सोधेको।
त्यही त, अब जे होस्, अब साउदी, मलेसिया, दुबई जति पनि अब विदेशी भूमिहरू छन्, सबै भूमिमा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सङ्गीतप्रति एकदम चिन्तित हुनुहुन्छ। जो हामी नेपालमा बसेर बरु चिन्तित हुन्नौँ, तर उहाँ बसिसकेपछि आफ्नो देशको माया उति नै हुन्छ, आफ्नो देशमा भएको त्यो सांस्कृतिक कुराहरूको झनै माया हुन्छ। धेरै जगेर्ना चाहिँ हामी जो विदेशमा बसेर आएका छौँ, हामी सबै कुरालाई जगेर्ना गरौँ भन्ने चाहिँ हुन्छ, तर सम्भावना हुँदैन होइन।
यसबाट के पनि हुँदो रहेछ भने जो नजिकमा भएको चिजको मूल्यन हुँदैन रहेछ भन्ने पो बुझ्यो है।
हजुर त्यही हो नजिक।
किनभने हामी विदेश बस्छौँ, नेपाली गीत सङ्गीत, नेपाली सङ्गीत क्षेत्रलाई अथवा साहित्यिक क्षेत्रलाई माया गर्छौँ, यहीँ बसेर गर्दैनौँ भने त त्यही हो नि त होइन।
हजुर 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 हजुर
नजिकको चिज हेला हो,
हजुर हजुर हो हो, यो नजिकको तीर्थ हेला भने जस्तै त्यही नै कुरो हो।
हेला।
अब जुन चिज अलि टाढा बसेर त्यो मूल्यवान हुन्छ भने अलि नजिकै भएपछि त्यो अलिकति हेलित नै हुन्छ, त्यस्तै नै हो।
मैले एभरेजमा कुरा गरेको, किनभने नेपालमै बसेर गीत सङ्गीतलाई अब अघि बढाउने साहित्यिक क्षेत्रमा योगदान दिनेहरू त धेरै नै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
र पनि मैले एभरेजको कुरा गरेको, सबैलाई यो भनाइ लागु हुँदैन होइन केही कुराहरूमा।
हजुर हजुर हो हो सही।
अब नयाँ कुरा के ल्याउँदै हुनुहुन्छ?
अब मैले ल्याउँदै गरेको चाहिँ मैले अहिले भर्खरै मात्रै लेख्न मात्रै सुरु गरिरहेको छु होइन। त्यो गीत गीत नै छ, अलिकति डान्सिङ टाइपको सङ छ, त्यो चाहिँ लोकगीत नै हो होइन।
हजुर, त्यो पनि अब हजुर, अब हाम्रो समयको हामी पाबन्दीमा छौँ, अलिक अन्त्य अन्त्यमा आएका छौँ र पनि यो गीतलाई हामीले थोरै गुनगुनाएर सुनाइदिनु न त दर्शक महानुभावहरूलाई यो।
गौरादहको अहिले म गाइहाल्न त्यो। हजुर हजुर अहिलेको
हजुर
हुन्छ। गौरादहको शहीद गेटैमा, शहीद गेटैमा, शहीद गेटैमा बसेछ पिरती पहिलो भेटैमा, शहीद गेटैमा, शहीद गेटैमा बसेछ पिरती पहिलो भेटैमा।
हजुर, यो गौरादा भन्ने बित्तिकै अब त्यहाँ ताजपुरियाजी पनि हुनुहुन्छ है।
यही हो। हजुर हजुर हुनुहुन्छ सीताराम दाई।
रामदास बोरिया, उहाँले पनि गौरादालाई धेरै नै माया गरेर गीत बनाउनु भएको छ, सुपरहिट पनि भएको हो होइन।
हजुर, भएको हो।
अनि अब अर्को सर्जक हुनुहुन्छ जुन गौरादालाई फेरि उठाउनु भयो होइन, यसले अलिकति उहाँलाई पनि सम्झना दिलायो हाम्रो मानसपटलमा होइन।
हजुर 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 हजुर।
अब एउटा तपाईँले अलिकति जुन तपाईँको जीवनमा पहिलो रेकर्ड गरेको गीत भने एकपल्ट स्थायी गुनगुनाएर सुनाउने हो।
ए हुन्छ हुन्छ। खुल्दुली लाग्छ मन पागल हुन्छ यो यात्रा तिमी बिनाको, यो यात्रा तिमी बिनाको, हो खुल्दुली लाग्छ।
पक्कै पनि खुल्दुली लागिहाल्छ होइन।
हजुर एकदमै।
आजको हाम्रो बसाइ अलिक छोटै भयो होला होइन।
हजुर
यहाँसँग बसेर भलाकुसारी गर्ने थुप्रै रहर हुँदाहुँदै पनि हामीले समयले पनि बालबन्दी लगाएको छ होइन।
हजुर।
अनि फेरि पनि हामी बस्दै गर्नेछौँ। अझै पनि अब यो गीत सङ्गीतको बारेमा कुराकानी गर्नु छ। तपाईँलाई यो अब धनकुटा डाँडै डाँडामा यो गीतबारे केही भन्नु छ?
हजुर
मैले छुट्याएको क्वेसनहरू भने प्रश्न पारिदिन्न तपाईँलाई भन्ने विचार छ भने।
हजुर। फर्स्ट अफ अल चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सम्पूर्णमा म यो के यहाँहरू माझमा के जानकारी पनि गराउन चाहन्छु भने यो मैले भिडियो खिच्दै गर्दाखेरि धेरै त्रुटिहरू भयो होला, धेरै कमी कमजोरी यहाँ भयो होला होइन। हरेक चिजको त्यहाँ सबै कुराको चाहिँ सुविधा भएन, जसको कारणबाट केही मिस्टेक केही त्रुटिहरू त्यो भिडियोमा यहाँहरूले पाउनुभयो भने पनि यहाँहरूले राम्रो सुझाव सल्लाह दिनुहोला। यहाँहरूको हौसला, यहाँहरूको माया त्यो नै मेरो लागि अपरिहार्य रहनेछ। र आउँदा दिनमा अझै म सुधारेर अझै भिडियोहरूलाई पनि यहाँहरू बिचमा चाहिँ सुधारेर राम्रो बनाएर ल्याउने छु भनेर यहाँहरूसँग बाचा गर्न चाहन्छु। र अहिले चाहिँ जे जस्तो छ जो आउँदैछ त्यही चाहिँ यहाँहरूले स्वीकार दिनु होला भन्न चाहन्छु।
हजुर, यो अडियो टिम र भिडियो टिमको नाम पनि लिइदिनु। अडियोमा को को हुनुहुन्छ? जस्तै
अडियोमा जस्तो अडियोमा चाहिँ हुनुहुन्छ एलिना चौहान हुनुहुन्छ, जुन साथ दिने हजुर लेडिजको, उहाँले मलाई साथ दिनुभएको छ, मेरो बहिनी पनि हो।
तपाईँलाई गायनमा साथ दिने
भने अब
एरेन्ज कस्तो छ?
एरेन्ज हाम्रो अशोक दाई, अशोक थापाजीको छ।
हजुर, भिडियो पार्टमा?
भिडियो पार्टमा भनेको हाम्रो क्यामराम्यान हुनुहुन्छ हाम्रो अमर कार्की। त्यस्तै गरेर अब यो जुन रोल खेल्दै हुनुहुन्छ त्यो चाहिँ मेरो भतिजो, मेरो छोरो शङ्कर चौहान, अनि र बहिनी हुनुहुन्छ सिमरन भारती, मेरो गाउँकै बहिनी हो। र अन्य मेरो छोरी पनि हुनुहुन्छ, अन्य मेरो बहिनी, मेरो भतिजाहरू, मेरो छोरो सबैजना हामी त्यहाँ मिलेर एउटा टिम बनाएर हामीले खेलेका छौँ। र त्यसले गर्दाखेरि अलिकति हाम्रो भिडियो पक्षमा केही कमजोरी भयो कि होइन भन्ने चाहिँ मलाई लागेको छ। र यो कुराहरूलाई पनि तपाईँहरूले सकारात्मक तरिकाले लिइदिनु होला। आइन्दा आउने भिडियोमा चाहिँ म राम्रो गरेर यहाँहरू माझमा आउनेछु भन्न चाहन्छु।
हजुर, पक्कै पनि होइन, यहाँको साङ्गीतिक जीवनको उज्जवल भविष्यको कामना गर्दै दर्शकवृन्द, पूर्वेली गायक धर्मराज चौहानले लोक स्वादमा एउटा पूर्वेली स्वादमा धनकुटा डाँडैमा भन्ने गीत लिएर आउनुभएको छ।
हजुर
पक्कै पनि तपाईँहरूले सुनेर यो गीतलाई सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला भिडियोलाई होइन, सब्सक्राइब गरिदिनु होला च्यानलमा। यसै गरी पूर्वेली लोकगीतले अलिकति सफलता हासिल गरोस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूको सपोर्टको जरुरत छ। तपाईँको सपोर्ट बिना हामी केही पनि होइनौँ। कलाकारहरू पनि दर्शक र श्रोताकै सपोर्टले चल्ने हो। त्यसकारण तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट गायक र म लगायत सम्पूर्ण मेरो टिम नै बिदा हुन चाहन्छु। नमस्ते।
हजुर, नमस्ते।